कति राम्रो सोल्टिनीहरूले भारी बोकेको सुहाएन त हौ, के गर्नु गाह्रो छ हौ गाउँघरमा बसेपछि।
ल भयो। अलिक पर।
म कहाँ मम्मी मलाई
हा हा हा, कति गरम हौ। मेरो त टाउकै दुख्यो हौ अहिले त, साह्रै गरम रहेछ हौ।
है अहिले त खान्के नै छ दह्रो।
ल गाइस, बोकियो है कोदो दरै।
लु लिन गइहाल्नु, मम्मीले छराउने होला नि त यहाँ होला।
हो कि मम्मी आएको हामीले अघि कति खेपिसक्छु नि, छर्नु।
उस छराउनै पर्दैन नि सुकेको।
गाह्रो पर्यो होइन त।
ढोका चाहिँ ठुलै बनाउनु पर्ने रहेछ है गाइस, घर बनाउँदा मान्छे छिर्ने मात्रै बनाएर बिग्यो है। अलि मोटीहरू आयो भने त छिर्दैन नि हाम्रो घरमा।
अब तिमीहरू जेसुकै गर है।
अर्को चाहिँ
कस्तो अर्को?
पछाडि छ तर पछाडि।
अर्को त त्यहीँदेखि कि म यहीँ
उतो तान्नुले न त्यो
छर्ने होला नि।
गाइस, आज चाहिँ कोदो सिकाइ हुँदैछ यहाँ, राम्रै देखियो।
यसको जतिवटा भिडियो बनाइदिए पनि नराम्रो भन्छ क्या मलाई।
भन्दैले भन्दै गर्छ नि।
साइड लुक्स किन थाहै लुक्स।
अलिक भएन।
ल ल ल ल ल ल, को जाने हो हामीसँग दाउरा काट्न, घाँस काट्न, यसो सघाउन।
के जाने हौ मसँग डेटिङ, घाँस पनि काटिदिन्छु, भारी पनि पुर्याइदिन्छु म चाहिँ फेरि।
को छ हौ मेरो लागि घाँस काटिदिने?
मेरो पनि भारी पुर्याइदिए त हुन्थ्यो गाइस।
भयो।
गाइस, आज चाहिँ कोदो सिकाइ हुँदैछ यहाँ।
दि
हेरौँ
गङ्गा
ल गाइस, अरे लड्छ होला यो कोदो पनि। आज चाहिँ कोदो बोकाइ हुँदैछ है त गाइस हाम्रो। औ परे पो पुग्यो त हौ, यो त पातलो छ है।
कहाँ राक्षसे केटी
ओ my God, कस्तो टाउको दुख्यो यार यो चोटि त धेरै पऱ्यो क्या हौ। खै त्यत्रो धेरै परेछ नि।
हो?
त्यो पनि आफ्नै स्टाइल।
हेलो गाइस, एकदम रमाइलो भइरहेको छ गाउँघरमा डोको बोकेर हिँड्न चाहिँ। तर डोको मात्रै बोकेर हिँडेको होइन, हामीले काम पनि गर्दैछौँ।
तपाईँहरू नि आउनु होला,
दिदी कहाँ भएको तपाईँ गङ्गा दिदी जमुना?
तपाईँहरू आउनु होला है त।
यहाँ भिडियो
भोलि छिट्टो आएर छर्ने, घामले हिजो आफै सुकिहाल्छ। सुकेको छ नि यो कोदो त।
कता गएछ? चुक्का
खन्यौ नघोप्यौ
पाल उछिसक्यौँ हामीले चाहिँ, यस्तो राम्रो देखियो।
त्यहीँदेखि आउनु टाढा भयो त।
टाढा त हुन्छ झन्।
त्यो पाल राखेर मच्छर गर्दा नि हुने रहेछ नि त। यो चाहिँ डान्सरहरू नाच्ने त्यहाँ चिप्लिन्छ होला।
कस्तो राम्रो देखियो पाल है।
बनाएको। अब हामी के गर्ने थाहा छ?
अब हामी डोकोमा ल्याएर यहाँनिर चाहिँ हामी कोदोहरू खनाउँछौँ। अनि आजको दिनभरि हाम्रो कोदो कुटाइ जान्छ होइन दिदी?
म त मेरो ठेला उठेको थियो हिजो, सुकेछ यहाँ।
मकै छडाएर
मकै मात्रै छोडा
यो ग्राउन्डमा तपाईँ कहिले फुटबल खेल्नुहुन्छ त अब?
अस्ति खेलेर रहर पुरा भयो।
है साँच्ची?
कसले गाडी दामी भएछ। ल गाइस, हामीले चाहिँ फाइनल्ली उठाइसक्यौँ कोदो। अब लग्दैछौँ बाहिर
गिरनको लागि
गिराउनुको लागि त तान्छ
सानो भएर तान्नै गाह्रो पर्यो होइन त।
ढोका चाहिँ ठुलै बनाउनु पर्ने रहेछ है गाइस, घर बनाउँदा मान्छे छिर्ने मात्रै बनाएर बिग्यो है। अलि मोटीहरू आयो भने त छिर्दैन नि हाम्रो घरमा। अनि झऱ्यो एकछिन,
म सुरु गरौँ होला बोक्नु
यहाँबाट भ्याउनुहुन्छ?
ल झऱ्यो।
यहाँदेखि चाहिँ।
ए अनि म चाहिँ
अब तिमीहरू जेसुकै गर है।
अर्को चाहिँ
अर्को पछाडि छ तर पछाडि।
कस्तो अर्को? अर्को त त्यहीँदेखि कि म यहीँदेखि यसरी
उतो तान्नुले न त्यो दुई तिनवटा ढुङ्गा तानिहाल्दा बुइन।
सजिलो हुन्छ यसरी।
तानिहाल्नु त्यो ढुङ्गा चाहिँ
ए कहाँ तान्नु हौ?
त्यहाँ तानेले नि बटुलेले झर्छ क्या त्यो, टेक्यो भने झन् धेरै झर्छ।
झरोस् न अनि।
उता अर्को नि टिप अल्छी नि झार्यो यहीँ हेर्नु।
गेडै टिप्न त गेडै टिप्दै बस्छ,
यस्तो गरेर छेउछेउमा राखौँ न, अनि म थामिदिन्छु तिमीहरू उयो
त्यही भएर मैले नहान भनेको हो, मानेन।
गर। यो निकालिदिन्छु तँलाई। जमुनाजीलाई
मलाई चाहिँ कुन बोकाइदिने?
अर्को ठुलो फोन भेटेनौ?
भेटेन।
बुढीलाई भिडियो गर्नु लगाउनु
बोजूलाई
जति नबोकौँ कि ल सब झऱ्यो।
ओए के गरेको त्यस्तोरी?
नहल्लाउनु।
अनि सजिलो हुनु पर्ने न, त्यही भएर मैले नहाल भनेको त।
यतै ल्याउँ है।
गाउँलेहरू ल हिँड। कति हाँस्नु। सो गाइस, अब हामी चाहिँ यहाँदेखि परसम्म लानुपर्ने हुन्छ। यता
जाँदै गर छिटो, हिँड्छु नि। गङ्गा आइज भनेको। ए अर्को
दुलो नभएको ठाउँ कता छ?
दुलो त यहीँ छ, यहाँ रहेछ दुलो।
यहीँ गरिदिउँ हुन्छ। कस्तो गरम है।
नम्रो चुटो भयो क्या, अघि नै बनाएको थिएन, नम्रो बनाएको थिएन।
खै चुट्टो भन्ने आउँदै हुन्छ मिस गङ्गा। बोरा टाल्ने लिएन छौँ त हौ। सुनि एकछिन, यहाँ दुलो टाल्नु पर्ने।
किन यो मात्रै छ हौ, परामा दुलो
ए हो, यहाँ पनि थियो जस्तो लाग्यो।
किन नसुकाउ?
हजुर
यसो चाहिँ किन नसुकाउ?
हुन्छ त, जाइसक्नु त।
अन्त यता यता सुकाउन, यता यता।
ल
गर्छ गरम।
आज चाहिँ कोदो सुकाइ हुनुहुन्छ यहाँ।
दामी पारामा
डल्लो पारेको रहेछ त।
आमामा
सुकाएको पनि देखाउ न गङ्गा छोरी। अब
सुकाउनु पर्ने हुन्छ यसलाई चाहिँ।
राम्रै देखियो डल्लो पातो।
जति गरे पनि हाम्रो त अनि कमेन्टै नराम्रो आउँछ, के गर्नु।
कमेन्टै नराम्रो
जति यसको जतिवटा भिडियो बनाइदिए पनि नराम्रो भन्छ क्या मलाई।
भन्नेले भन्दै गर्छ नि।
तैँले नराम्रो भन्छस् भनेको, कति नराम्रो भिडियो गरिदिए भन्छस् भनेको
अन्त भन्नेले भन्दै गर्छ नि, दिदी बनाएको पनि त अरे।
हो। ल ल,
जाँड यसरी बनाइन्छ है त।
अहिले चाहिँ यति मात्रै भइसक्यो, अब एकचोटिमा सकिन्छ कि।
टिकटक बनाउँदै बस्छौँ अरे, मम्मीले देखिरहेछन् अरे टिकटक आइडी।
निकाल्दै हुनुहुन्छ। को उसको
खोमा माइजूको
तिनटै निकाल्यो होइन केटाकेटी हो।
फोन केमा राख्यौ?
लु कान्छी बहिनी फर्स्ट जाऊ न त।
फोन केमा राख्यौ?
फोन
कसरी बोक्नु सक्छ सुनले मलाई?
यो यही बोक्ने हो, नम्बर लामो छैन।
अलिक यता आऊ। कान्छी बहिनीले बोकिहाल्छ नि। ल तेरो गोप्रो लैजा ल छोरी, धेरै ननिउरी।
कान्छी बहिनी।
ल
ल।
तल अहिलेको अवस्था यस्तो छ गाइस, यहाँ कोदो यति धेरै छ। यहाँ चाहिँ बाटो एकदम अप्ठ्यारो है। त कसरी आउँछस् अब अनि?
हामी त अब जताततै मान्छे आइहालिन्छ नि।
गोप्रो अफ गरिस्? अब धेरै पछि काम नगरेर काम गर्दा चाहिँ त्यो हल्का थकित फिल हुँदो रहेछ, फिलिङ टायर्ड अरे गाइस। गरे गरे गर्ने मान्छे हो नि त हामी पनि। अहिले चाहिँ थोरै बानी हराएर गाह्रो छ।
मेरो त छेउमै भयो क्या। हामीले चाहिँ छडाएर यस्तो राम्रो बनाइसक्यौँ। अब चाहिँ यसलाई चाहिँ छडाएर चाहिँ सुकाएर चाहिँ कुटेर चाहिँ अब यसरी दाना निकालेर चाहिँ लानुपर्ने हुन्छ घरमा। यस्तो खतरा तरिकाले छरिँदैछ। तैँले चाहिँ बहिनी हो भन्दा सुहाउँछ के, केटी हो होइन।
त्यो पनि हाक्थ्यौँ भन्दा कम भएको छैन है त्यति।
हेरै न सानो हाम्रो कोदोको रात चाहिँ सकिसक्यो, अब यहाँको बाँकी छ। यहाँको त सुकिसक्यो क्या हो, सब झरेको जस्तो मात्रै देखिन्छ।
के हो?
बिरालोको गुले साथी पायो भने के भन्नु? ए बिरालोको गु, बिरालोले हाम्रो
बिरालो के गुरेछ। बहिनी बोक्ने काम आज तेरो होइन? किन है?
यो फेरि ठिक्क आइनी त।
कहाँ छ?
लु मम्मी तलैसँग हिँड्नु हिँड्नु।
क्यामेराम्यान
हो र,
तिमीहरू पर जाऊ तल जा, कान्छी तल जा।
पर मान्छे आयो एकछिन है।
को आए?
ल है, म पनि अलिक खै म पनि छु।
ल
निस्किन्छ भन्दै ननिस्कि बस्ने। बनाइदिनु दिदी।
अगाडि आऊ, अगाडि।
आउनु न।
तिमीहरू चाहिँ आउनु।
अलिक 0.1 मा बनाइदिनु।
0.1मा होइन, 0.5मा राखेको छ त।
0.5। ल लाइनै चम्का चम्का।
ल जाउँ है, जाउँ। सोल्टिनीहरू कति राम्री सोल्टिनीहरूले भारी बोकेको सुहाएन त हौ। के गर्नु, गाह्रो छ हौ गाउँघरमा बसेपछि। है।
क्यामेरा म्यान चाहिँ राम्रो भएछ त अनि।
कति राम्रो सोल्टिनीहरूले भारी बोकेको छ। केटाकेटी पढिसक्यो।
खोइ घोप्टे आएको पनि गर्नु होला नि।
घोप्ट्याएको तिनटैले घोप्ट्याएको बनाउनु न।
लु एकछिन बस है।
छिटो कुदेर एकछिन बस अरे छोरीहरू, यता हेर त। हो यसरी अलिक भुइँ नदेखाइ गरिदिनु त, अलिक फोन चाहिँ मजाको माथि। मेरो लुङ्गी नै बिग्रिसक्यो, उकालै
पकड।
घोप्ट्याएन अगाडि।
त लैनै एकछिन है, अनुहार देखिने गरी म लैनै बस, बराबर बराबर बस त।
नजिक आउनु मम्मी, धेरै टाढा भयो, अलिक नजिक आउनु। भुइँ देखियो, भुइँ अलिक यस्तो फोन सिधा पार्नु। ल भयो, अलिक पर पर।
म कहाँ घोप्ट्यो?
मम्मी मलाई देखाउनु न अब।
हा हा हा, कति गरम हौ। मेरो त टाउकै दुख्यो हौ अहिले त, साह्रै गरम रहेछ हौ।
है अहिले त खाँके नै छ दह्रो।
ल गाइस, बोकियो है कोदो दरै।
लु लिन गइहाल्नु, मम्मीले छराउने होला नि त यहाँको होला।
हो कि मम्मी आएको हामीले अघि कति खेपिसक्छु नि
उस छ।
हो। अध्याय नदिएको भए त है खतरा धेरै हुन्थेछ नि होइन।
यस्तै यस्तो डबल
ए
पर छैन, पर बाहिर फालिरहेको छ।
अँ ए त्यो दिदीले गर्नुभयो त्यता।